नमस्कार सम्पूर्ण GNN टिभीको दर्शकवृन्दहरूलाई, र म आइपुगेको छु अहिले कुम्बीग्राम अन्तर्गत एन्डोग्राम गोर्खाली बस्तीमा, जहाँ एउटा धार्मिक अनुष्ठान भइरहेका छन्। विभिन्न पण्डितहरूले आएर यहाँ एउटा हवन गरिरहेका छन् र मन्दिरको उद्घाटन भइरहेको छ। यो के मन्दिर हो, यसको विषयमा हामी यहाँको सचिवसँग कुरा गर्नेछौँ। हेर्दै गर्नुहोला GNN टिभीको यो विशेष प्रस्तुति। धन्यवाद। सो दर्शकवृन्दहरू, अब हामी कुरा गर्नेछौँ एउटा सानो अन्तर्वार्ता हाम्रो यहाँ पंडित गिरिराज बरालज्यूसँग। स्वागत छ तपाईँलाई, तर धेरै धेरै तपाईँको धन्यवाद, तपाईँ यति टाढाबाट आइदिनु भयो यो मन्दिरको उद्घाटनको समारोहमा र तपाईँले जो हवन गर्नुभयो, मैले हाम्रो दृश्यहरूले देखेँ र तपाईँले जो यो मन्दिरको जो माता रानीको विषयमा के भन्नुहुन्छ, दुई कुरा हाम्रो दर्शकलाई बुझाइदिनु।
नमस्कार, GNTVबाट हेरिरहनुभएका या सुनिरहनुभएका श्रोतावृन्दमा सादर प्रणाम। र यो कुम्बीग्राम एन्डोग्राम जो नेपाली बस्तीमा यो नवनिर्मित देवालय एउटा भगवानको मन्दिर सिद्धि माता अष्टमाता भनिन्छ, त्यसमा शीतला माई पनि भनिन्छ हामीले। र शीतला माईको सात बहिनी र काली माईको सहित लगाउँदा अष्टमाता भएको छन्। र साथमा हामीले शिवलिङ्ग पनि स्थापित गरेर शिवजीको मूर्तिसहित शिव गौरी गणेश साथमा हनुमानजीको गणेशपतिको पनि यहाँ जे होस् प्रतिमा स्थापित गरिएको छ। प्रागबेलीमा एउटा प्रतिष्ठित देवस परिपूर्ण भएको र भर्दा पनि अलिकति भव्य खालको मन्दिर तयार निर्माण गरिसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई धेरै नै म मनबाटै जो कृतार्थ भएर अभिवादन गर्दछु। संसारी माईको नामले स्थापित गरिएको छ। साथमा ती सातवटा माईहरूको नाम पनि यथाविधि छ। हजुरलाई म सुनाइदिन्छु। पहिलो नम्बर माता हो ब्रह्माणी है। द्वितीय माताको नाम हो यहाँ लेखिएको छ मा वैष्णवी। वैष्णवीको पछि छ महाबाराही, बाराहीको पछि छ मा चामुण्डा, 5 नम्बरमा छ मा इन्द्राणी, 6 नम्बरमा आयो मा महेश्वरी र यो 7 नम्बरमा मा कुमारी। यी हुन् शीतला माई, जसले हामीले पनि सालमा एकपालि कसैले चैत महिनामा कसैले वैशाख महिनामा संसारी माताको हिसाबले हामीले पूजा ग्राम पूजा हिसाबले गरिन्छ। उनै माताको नाम हो र उनै माताको मन्दिर भव्य तरिकाले प्रतिष्ठित गर्नुभयो यहाँ इन्डोग्राम कुम्बीग्रामको हाम्रो नेपाली दाजुभाइ संस्थाले।
मैले देख्नु पाएँ कि यहाँ तपाईँहरू चारवटा अब पुरोहितहरू पनि हुनुहुन्छ, त्यो जब हवन गर्नुहुँदैछ उहाँहरूको नाम पनि थोडा तपाईँहरूले उल्लेख गरिदियो।
उहाँ एउटा हुनुहुन्छ यहीँको श्रीराम उपाध्यायज्यू, यहीँ कुम्बीग्राममै बसोबास गर्नुभएको छ पहिलेबाट। अर्को पण्डितजी हुनुहुन्छ उहाँ करिमगञ्जबाट बाबुराम पन्थीज्यू। अनि एउटा हुन्छ मोहन पङ्गिनीज्यू उपाध्याय, उहाँ अमराघाटबाट, र म चाहिँ सिलचारबाट।
सो पण्डितजी, तपाईँले चाहिँ एउटा हाम्रो दर्शकहरूको सामने उल्लेख गर्नुभयो एउटा संसारी माताको पूजा, संसारी माता जो हामीले वन जङ्गलमा पूजा गरिन्छ त्यसको पनि एउटा तिथिहरू यही उपलक्ष्यमा तपाईँले उल्लेख गरिदिएपछि राम्रो हुन्थ्यो होला हाम्रो दर्शकहरूको।
यो पूजा एक्चुअली बसन्त के भन्छ अब बसन्त ऋतुमा भनेर पूजा गरिन्छ। अब चैत र वैशाख महिनालाई बसन्त ऋतु मानिन्छ, त्यस कारणले चैतमा पनि यो संसारी पूजा गर्ने चलन छ है, हामीले धेरै देख्न पाइएछ। हाम्रो यहाँ बराकबेलीमा भन्यो भने जालङ्गातिर भयो, गङ्गानगर साइडतिर भयो, यो चैत महिनामा गर्छन् भने हामी हरिनगर या लखीपुर साइड सिलचारको हामी निवासीहरूले भयौँ वैशाख महिनामा राम्रो त्यस्तै तिथि हेरेर शनिबार पारेर हामीले शीतला माईको पूजा गर्ने चलन गरिएको छ। र त्यसरी यही महिना यो चैत र वैशाखको भित्रमै उनको पूजा चाहिँ हुने हो। शीतला माई भनेको एक्चुअली अलिकति माई हुन्, जस्तै कसैलाई माई निस्किन्छ, घाउ खटिरा निस्किन्छ, त्यसकोमा पनि हामीले माईको पूजा यिनै शीतला माईको पूजा गर्नुपर्छ र त्यसैबाट पछि गएर त्यो आराम पनि हुन्छ। र सिद्धिदाता भगवती शीतला माई भनेको उनी सात बहिनी छन्। सात बहिनीमा अब जेठी कान्छी माइली यस्तो हिसाबले आइन्छ। अब कसैको त्यही माई निस्किँदाखेरि कोही ठुलो खालको सानो खालको निस्किन्छ, त्यसको अनुसारले हामीले बुझ्न सकिन्छ कुन चाहिँ माई हुन्।
अब सबभन्दा जेठी आइ भने ठुलो खालको दादुरा भन्छ त्यसलाई अहिले नेपाली भाषामा, त्यो माई निस्केकोलाई त्यस्तो खालको हुन्छ। सबभन्दा कान्छी भने सानो बिबिरा जस्तो हुन्छ। त्यो हेरी हेरी अब सात बहिनी सात तरिकाको त्यो माई निस्किन्छ मान्छेलाई। र विशेष गरेर उनी माईको घाउ खटिरा नहोस् र रोग व्याध पनि मुक्त होस् भन्ने हिसाबले हामीले यो वसन्त ऋतुमा उनी भगवतीको पूजा गर्ने गरिएको छ। र त्यही अनुसार यहाँ मन्दिरै प्रतिष्ठित गर्नुभयो यहाँहरूले, बहुत बहुत धन्यवाद छ।
धन्यवाद पण्डितजी, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। अब हामी कुरा गर्नेछौँ यहाँको उद्यापन समितिको महासचिव श्रीमान अजय छेत्रीज्यूसँग। त दुई कुरा उहाँसँग कुरा गर्नेछु, कसरी चाहिँ कति समय लाग्यो यो मन्दिर गठन गर्नुको लागि, कस्ता खालको उनलाई आर्थिक सहयोग पायो त्यो विषयमा। अजयज्यू, तपाईँ धेरै नै व्यस्त हुनुहुन्थ्यो यो अनुष्ठानको लागि। मैले देखेँ तपाईँ यहाँ खानाको पनि प्रबन्ध छ, आज प्रसादीको पनि वितरणको लागि तपाईँ एकदम एकदम व्यस्त हुनुहुन्थ्यो, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। त यो मन्दिरको तपाईँले अलिकति इतिहासको बारेमा हाम्रो दर्शकलाई बुझाइदिनुहोस् होला।
सबसे पहिला नमस्कार दर्शकवृन्द र हजुरलाई। अनि म माफी चाहन चाहन्छु हजुरसँग, किन हजुर यति समय निकालेर आउनुभयो, लेकिन हजुरलाई एटेन्ड गर्ने हाम्रो एट ए टाइम भएन। हाम्रो त्यस्तै व्यस्तता थियौँ, व्यस्तताको बादमा हजुरलाई टाइम दिनु सकेन। त्यसको लागि म खेद प्रकट गर्छु। तर हजुर आउनुभयो, हाम्रो सबै सर्वग्रामवासीको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ। आज यो GNN जो गोर्खा न्युज नेसन छ, यसको माध्यमले हामीले जनाउन चाहन्छौँ हाम्रो आज यो अञ्चलमा कुमिराम नेपाली एन्डोग्राम रोड नेपाली बस्तीमा हाम्रो जो मन्दिर उद्घाटन गर्दैछौँ। हामीले मन्दिर उद्घाटन लागि हाम्रो कुन कुन माने अब समस्याबाट कहाँबाट कसरी हाम्रो त्यो दुई चार कुरा भन्छु। त्यो भन्नुभन्दा अगाडि हाम्रो यहाँ अष्टदेवी सिद्धि मन्दिरको यहाँ हाम्रो रिस्ट बेल्ट हाम्रो दाजुले अशोक छेत्रीज्यूले उहाँ बेङ्गलोरबाट 400वटा छापेर पठाउनु भएको छ। हाम्रो सबै यहाँ जति दर्शकवृन्द आउनुहुन्छ उहाँहरूले दिनु चाहँदैछौँ। त हजुर पनि दर्शकवृन्द भक्तवृन्द हुनुहुन्छ, हजुरलाई म दिनु चाहन्छु।
धन्यवाद।
हुनसक्छ यो थोडा सानो ठुलो होला, थोडा एडजस्टमेन्ट गर्नु होला। धन्यवाद।
दर्शकवृन्द हेर्नुहोस् होला, उहाँहरूले यस्तो राम्रो एउटा अनुष्ठान एउटा यस्तो मजाले अर्गनाइज गरेछ कि उहाँहरूले श्री अष्टदेवी सिद्धि मन्दिरको एउटा मलाई रिस्ट बेल पनि दिनुभयो, धेरै धेरै धन्यवाद। र अब यसै क्रममा अब कुरा गर्दा गर्दा यो जो मन्दिरमा अब तपाईँहरूले कति समय लाग्यो मन्दिर चाहिँ अब बनाउनु?
अच्छा, मन्दिरको जो कुरा हो, यहाँ हजुरको सन् 1975मा यहाँ हाम्रो दाजुको बाउ हुनुहुन्थ्यो, बाबा बुवा हुनुहुन्थ्यो धर्मराज प्रधानज्यू, स्वर्गीय धर्मराज प्रधानज्यू, र उहाँको यहाँ सहयोगी हुनुहुन्थ्यो चन्द्रबहादुर थापाज्यू। त उहाँ दुईजना जो अगाडि अगाडि आउनुभयो, उहाँहरूले हाम्रो त पहिला यहाँ तल मन्दिर थियो, त्यहाँबाट उहाँले जो जुन जमाना थियो जमानाको हिसाबले उहाँले मन्दिरलाई निर्मित गर्नुभयो, मन्दिरलाई आस्ते आस्ते चलाउनु भयो। चलाउँदा जस्तो जमाना बदली गयो, मन्दिरहरू आस्ते आस्ते अलिक डेभलप हुँदै गयो, माथि माथि आस्ते आस्ते माथि सर्दै गयौँ। त्यसको पछि यही प्राङ्गणमा यहाँ हजुरको यही जग्गामा यही ठाउँमा फेरि हामीले 2013मा हाम्रो स्वर्गीय पवन बहादुर छेत्रीज्यूको निमित्तमा उहाँको श्रीमतीज्यूले मन्दिर एउटा बनाउनु भयो, सप्तदेवी माताको मन्दिर। त्यसपछि त्यहाँ हजुर हाम्रो उहाँको माइला भाइले उहाँ पनि एउटा शिव मन्दिर बनाउनु भयो त्यहाँ। सँगै यहाँ दुईजना मन्दिर थियो। त्यसमा फेरि अब यहाँ जस्तै मैले हजुरको अघि नाम लिएँ चन्द्रबहादुर थापाज्यू, उहाँको छोरा एकजना अमेरिकामा हुनुहुन्छ। उहाँहरू यहीँ बाल्यकाल हुनु यहीँ बितेको, यहीँ पढा लेखा गरेर उहाँ जब बाहिर जानु विदेश जानुभयो त उहाँले जब उहाँबाट आउनुभयो, वर्तमान उनी सफ्टवेयर इन्जिनियर हुनुहुन्छ अमेरिकामा। त उहाँको इच्छा थियो कि उहाँको पिताश्रीले भन्नुभएको थियो कि मेरो यो गाउँमा एउटा मन्दिर बनाउने इच्छा छ, ठिक छ। त उहाँले आफ्नो बाबाको लागि, आफ्नो बुवाको लागि एउटा मन्दिर बनाउने भनेर यहाँ गाउँ कमिटीसँग आएर कुराकानी गरेर उहाँले मन्दिर बनाउनका सबै माने सबैलाई राजी खुसी गरेर उहाँले यो जग्गा जमिन किनेर, ठिक छ, यहाँ मन्दिर बनाउन सुरु गर्नुभयो।
उहाँको नाम के हुनुहुन्छ?
उहाँको नाममा बलबहादुर थापा, बलबहादुर थापा चाहिँ हामीले निकनेम भन्नु बल्ले बल्ले बोलाउँछौँ उहाँलाई। त उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँले जो यति महत्त्वपूर्ण कुरा उहाँले सम्झेर यहाँ आउनुभयो, हाम्रो गाउँमा यस्तो ठुलो भव्य मन्दिर बनाइदिनु भयो। त त्यसपछि उहाँले मन्दिर चालु गर्नुभयो। चालु गर्दाखेरि अलिकति अडचन, यहाँ अलिकति सबै कुराहरू खोलेर भन्नु सकिनँ, साँचो कुरा भन्नु सबै कुरा खोलेर भन्नु सकिनँ। त अझै अलिकति अडचन हुनुको कारणले मन्दिर बनाउँदा भन्दा आधा कुरो आधामा रहिहाल्यो, ठिक छ। आधा रहँदाखेरि हामीलाई अब हाम्रो ग्रामवासी चाहिँ यहाँ जम्मा 30 र 32 घर छौँ। त यहाँ सबै हुने खाने छैनन्, कोही रोजी रोजगार गर्ने छन्, कोही राम्रो सर्भिसवाला छन्, कोही एक्स सर्भिसम्यान छ, अलग अलग आफ्नो यो छन्। र सबैको यति क्षमता छैन कि यस्तो ठुलो भव्य मन्दिर बनाऊँ भनेर। त त्यसको लागि हामीले यहाँ विचार गर्दा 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 आज 8 साल लाग्यो यो मन्दिर निर्माण भएर रहेको। त यहाँ यति हामीले आधा भनौँ न 80%, उहाँले 80% बनाएर यो मन्दिर रोकिरहेको थियो काम। कुनै गाउँवालासँग कुनै कुराकानी नमिल्ने कारणले यो मन्दिर आज रोकिरहेको थियो। त हामीले यसो हेऱ्यौँ चाहिँ अब मन्दिर हो, सत्य सनातन धर्मको मन्दिर हो। जब हाम्रो यो सनातन धर्मको लागि हामीले मन्दिरलाई जसरी भए पनि हामीले यो बनाउनुपर्छ। त हामीले गाउँमा मिटिङ राखेर हामीले यो मन्दिरलाई जति रहेको थियो हामीले गाउँवालाले आफ्नो आफ्नो इच्छाले 10,000, 20,000, 5,000, 500 जसले जस्तो सक्छन्, जसको आफ्नो क्षमता अनुसार नै यहाँ हामीले अनुदान सङ्ग्रह गरेर त्यसको पछि अरूको बाहिरबाट पनि हामीले थोडा रिसिट काटेर बाहिरबाट पनि हामीले बराबरीबाट उहाँहरूले कलेक्सन गरेर आज हामीले यो मन्दिर जो रहेको कामलाई पुरा कुरा यो गरेर त्यसको बादमा आज हामी मन्दिर उद्घाटन गर्न थालेछौँ। और म धन्यवाद दिन्छु हाम्रो बराक भ्यालीको सबै गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई तथा अरू पनि जातिको जति छन् यहाँ मन्दिरको लागि जो अनुदान दिँदैछन् उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष धन्यवाद त हाम्रो उहाँ विदेशमा बसेको, अमेरिकामा बसेको बलबहादुर थापाज्यूको, जहाँले उहाँ एउटा आधुनिक समयमा पनि भएर उहाँले आफ्नो गाउँ क्षेत्रको बारेमा सोचेर उसको बाबाको जो सोच थियो त्यो सोचलाई पुरा गर्नु, इच्छालाई पुरा गर्नुको लागि उहाँले अमेरिकादेखि पनि उनले सहयोग, आर्थिक सहयोग भनौँ, माटो किनेर यस्तो मन्दिर एउटा भव्य मन्दिरको निर्माण गरिदियो, उसको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई अझ एउटा प्रश्न छ,
अझ कुरा म एउटा यो माटो यहाँ अहिले जो वर्तमानमा जो मन्दिर छ, मन्दिर यहाँबाट त उहाँसम्म जो वर्तमान मन्दिर छ, यहाँको मन्दिरको ल्यान्ड डोनर उहाँका पिताश्री हुनुहुन्छ धर्मराज प्रधानजी।
दर्शकबिन्दुहरू माफ गर्नुहोस् होला, मैले अलिकति भुल बुझेर चाहिँ यो माटोको चिने दान यहाँ जो हाम्रो दाजु छ उहाँको बुवाले गर्नुभएको हो। त सचिवज्यू, अहिले हाम्रो जो मोदी सरकारको एउटा मोदी सरकारले एउटा जो एउटा स्किम छ कि मन्दिर बनाउनुको लागि पनि एउटा आर्थिक सहयोग दिन्छ, हर मन्दिरमा एउटा सहयोग। तपाईँहरूले सरकारी दफ्तरतिर तपाईँहरू जानुभएको थियो, कुरा गर्नुभयो कोही सहयोगको लागि न कोही सहयोग पाउनुभयो?
हाम्रो गएको थियौँ, हाम्रो धेरै दूर त गएर हाम्रो यहाँ विधायक जो हुनुहुन्छ मिहिरकान्त सम उदाहरण जग्गा, उहाँसँग गएको थियौँ। हाम्रो उहाँ गएर हामीले उहाँ तर्फबाट एउटा यहाँ हजुरको सरकारी स्किम निक्लेछ उपासना भने उपासनाको माध्यमले हाम्रो 3 लाख रुपियाँ उहाँ आर्थिक सहयोग पाएको छु। तर त्यो पैसा हामीले पाएको छैनौँ। त्यो पैसा नपायो भने हामीले हाम्रो अरूको सहायताले माने यो आज भव्य मन्दिर माने गाउँको मान्छे मिलेर कम्प्लिट गऱ्यौँ।
सबै गाउँको मान्छे मिलेर। धेरै धेरै धन्यवाद तपाईँको समय। तपाईँको बुवाले चिने यो माटोको दान गर्नुभएको थियो, तपाईँले सठिक भन्नु सक्नुहुन्छ कति छ माटो यता?
यहाँ माटो लगभग 8 कट्ठा छ होला, 8 कट्ठा जमिन छ
त माटो दिनुभयो, त्यसको पछि बुवाले चाहिँ यो मन्दिरकै लागि माटो दिनुभएको थियो।
मन्दिरकै लागि। बल्लेले हामीलाई एक्चुली पैसा दिनुलाई राजी थियो, जति लाग्छ हामी दिन्छु भनेर। मेरो साथी हो बल्ले, जन्मको साथी एकसाथ, त उसले किन्छु भनेको थियो। त हामी भने जब तिमीले यत्रो खर्च गर्नु सक्छ त हामीले एक टुक्रा माटो दिनुमा के हुन्छ? बुवाको सोच। एक्चुली मन्दिरको उद्घाटन गर्ने भने हाम्रो बुवा और बल्लेको बुवा दुईजना मिलेर फर्स्ट खुट्टी गाडेको यहाँको मन्दिरको।
तपाईँको बुवाको नाम?
धरमराज प्रधान,
अरू उहाँ बल्ले दाजुको जो के बलबहादुर थापा, उहाँको बुवाको नाम?
बलबहादुर थापा, चन्द्रबहादुर थापा।
र यो उहाँले हाम्रो सचिवज्यूले भन्नुभयो 8 वर्ष लाग्यो। 8 वर्षमा धेरै नै उठाउ तर उहाँले भने कि अब स्पष्टीकरण गर्नु सक्दिनँ अब मिडियामा होइन। त्यही पनि तपाईँलाई एउटा अहिले पनि हेर्दैछु कि कन्स्ट्रक्सनहरू थोडा किन रहेको छ होला, त त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ कस्तो प्रकारको अब अभियान या भनौँ घरपट्टि न सरकारप्रति गएर चाहिँ सहयोग लिने कस्तो अब सोचिराख्नु भएको छ?
अहिले हामीलाई त्यो 3 लाखको एउटा सहयोग पाउँदैछौँ हामीले। आज एमएलए सर आउँदैछ हाम्रो यहाँ, सायद हुनसक्छ उसले हामीलाई आज 1.5 लाखको चेक दिने कुरा सुनेछु मैले।
अच्छा,
त उहाँबाट सहयोग पाउँछ हामीले, अरू 1.5 लाख आउँछ फेरि। त्यो सब सहयोग मिलाएर अब त माताजीको दरबार बनिसकेको छ, अब त हामीलाई लाग्दैन कि अब कसैले रोक्नु सक्छ हामीलाई। जरुर हामी पार हुन्छौँ पक्का।
ठिक कुरा भन्नुभयो, धन्यवाद। ल तपाईँले पनि दुई कुरा भन्नुहोस् होला हाम्रो दर्शकबिनहरूको लागि के भन्नुहुन्छ, तर अहिले अगाडि हामी।
म दुर्गाबहादुर सोनार।
हजुर
यहाँ दाजु भयो, यो हाम्रो दाजुहरू, उहाँले जति यस मन्दिरको लागि सहयोग गर्नुभएछ, उनीहरू सायदले आगे नबढेको भए आज यो उद्घाटन हुन्थेन।
हजुर,
मेरो मन अन्तर मनले भन्दैछ, कसैको मतलब यस्तो हुन्छ कि मान्छे कोही एकजना आगे बढेन भने पछिबाट कोही साथ दिएन, एकजना आगे हुनु चाहियो त। त्यसैले गरेर आज किन उहाँ दाजुको बहुत धन्यवाद छ। हजुर दर्शकवृन्द,
धेरै धेरै धन्यवाद। तपाईँले के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
हामी गोर्खाली हो, गोर्खाली मान्छे कुनै भी ठुलो से ठुलो चिजलाई देखेर कहिले पछि डर्ने होइन, अगाडि बढ्नुहोस्, सक्सेस छ हामीसँग, सक्सेस पक्का हुन्छ। जय गोर्खा।
जय जय।
जय गोर्खा, जय गोर्खा। र।